के छ हौ, धेरै दिन पछाडि भेट भयो, सन्चो बिसन्चो खबर, आजभोलि के गर्दैछस् हौ त?
सानो कामले बिजी भएको थिएँ, साथीभाइहरूसँग त्यति मिल्न पाइनँ। अनि अब फुर्सद भएको टाइममा अब मोज मस्ती गरौँला नि।
पहिला त हामी धेरै मजा गरिन्थ्यो, अब त तँ पनि फ्री भइसक्यो, फेरि गर्नुपर्छ नि त यार।
ल साथी, आज एउटा मस्ती गरौँ है त।
कस्तो मस्ती?
उतैबाट आइरहने केटी छ नि, त्यो केटीलाई मैले अँगालो मारेँ भने तैँले मलाई 500 रुपियाँ दिनुपर्छ है त।
ल नि त, ल ल ल ल ल, ओके, 500 रुपियाँ पाइदिएँ।
त्यसो भए हेर केटा, म गएँ है त।
ओहो बुढा, तिमी यहाँ के गरेर बसिरहेको?
धेरै पछि एउटा साथीलाई भेट भएको थियो, त्यही भएर साथीसँग गफ गरेर बसेको।
घरमा त्यत्रो काम छ, भाँडा मोल्नु छ, कपडा धुनु छ।
ह्या बुढी, म काम गरिहाल्छु नि, तिमीले किन चिन्ता माने?
मलाई अफिस जान ढिलो भइसक्यो, तिमी टाइममा घर आउनु पर्दैन?
भइहाल्छ नि बुढी, म सबै काम गरिहाल्छु नि। आऊ त तिमी एकछिन। बुढी, म एकछिन बसेर गइहाल्छु।
ल हुन्छ, अब घर जाने।
देखिस् त मेरो कमाल केटा, अब लौ 500 दिनु।
ल ल ल ल, त्यस्तो नि। ल अब म पनि गर्छु फेरि 500 रुपियाँ पाइदिनु, अब मेरो पालि। म ऊ त्योबाट आउने केटीलाई अँगालो मार्छु ल।
ठिकै छ नि त, ल ल ओके।
हेलो, कतातिर लाग्नुभयो त?
जता लागे पनि तपाईँलाई के को मतलब?
होइन, यसो परिचय गरौँ कि भनेर।
ए, चिन्नु नजान्नु, कस्तो कस्तो मान्छे आउँछन् हौ।
त्यसो नभन्नु न, सरी, एकछिन यता आउनु त।
चिन्नु नजान्नु, अँगालो मार्न खोज्ने।
लु केटा, फेरि 500 रुपियाँ झिक्दा अब।
ल ल ल, फेरि 500 रुपियाँ दियो।